काठमाडौँ महानगरपालिकाले गरेका अधिकांश कामको चर्चा र बहस हुने गरेको छ। पार्किङ व्यवस्थापनपछि फुटपाथ विस्तारको विषय सेलाउन नपाउँदै सुरु गरेको सामुदायिक विद्यालयले आफ्नो भवन तथा संरचना भाडा लगाउन नपाउने नियम कार्यान्वयन चर्चामा छ। महानगरपालिकाले सोमबार पत्र काट्दै सामुदायिक विद्यालयले भाडामा दिएका सतरहरू खाली गर्न निर्देशन दिएको छ। 7 दिनभित्र व्यावसायिक प्रयोजनका सतरहरू खाली नगरे कारवाही प्रक्रिया अगाडि बढाउने महानगरले जनाएको छ। अनुगमनका क्रममा सामुदायिक विद्यालयहरूमा विभिन्न खालका टहरा र सतर बनाएर भाडामा लगाउने र भाडा लिने गरेको पाइएपछि महानगर यसको विरुद्धमा उत्रिएको हो। महानगरभित्र 37वटा विद्यालयले सतर भाडामा दिएको तथ्याङ्क महानगरसँग छ। सामुदायिक विद्यालयमा अहिले विद्यार्थीको चाप बढेको र विद्यार्थीहरूलाई कक्षा कोठा साँघुरो भएकाले महानगरपालिकाले विद्यालयको स्थान विद्यार्थीहरूका लागि नै प्रयोजन गर्ने हेतुले यो नीति लिएको महानगरको शिक्षा अधिकृत केशव ज्ञवालीले बताउनुभयो।
सटर जुन भाडामा लगाइरहेको छ त्यसलाई चाहिँ खाली गर्ने, खाली गरेर जुन अहिले महानगरपालिकामा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप चाहिँ एकदमै बढ्दो छ। ती हाम्रो कक्षा कोठामा विद्यार्थीहरू चाहिँ खचाखच भरिएका छन् र भित्रको बसाइ व्यवस्थापन, त्यस्तै गरेर खेलकुद खेल्ने ठाउँहरू म्यानेजमेन्ट गर्नको लागि हामी चाहिँ यो 37वटा विद्यालयमा हिजोदेखि क्रमशः अगाडि बन्द गर्दै हिँडेका छौँ र अहिले चाहिँ हामीले खास गरी त्यो सामान चाहिँ सार्नको लागि 7 दिनको म्याद दिएका छौँ। 7 दिनभित्र सम्बन्धित व्यापारीले सारिसक्नुपर्छ। यदि सारिसक्नु भएन भने त्यसपछि अर्को प्रक्रिया अगाडि बढ्छ।
महानगरले पत्र काटेसँगै अहिले व्यावसायिक प्रयोजनमा प्रयोग भएका सतरहरू धमाधम बन्द गर्न थालिएको छ। सतरमा व्यवसाय गरिरहेकाले अन्यत्र सतरमा आफ्ना सामान सार्न थालेका छन्। महानगरको कदमलाई व्यवसाय गरिरहेकाले विरोध गरेका भए पनि विद्यालय व्यवस्थापन तथा शिक्षकहरूले भने सकारात्मक रूपमा लिएका छन्। शैक्षिक गतिविधि हुने थलोलाई आर्थिक लाभकै लागि व्यावसायिक प्रयोजनमा उपयोग गर्न नहुने तर्क शिक्षकको छ। महानगरले ढिलै भए पनि राम्रो कदम उठाएकोमा स्वागत गरेका छन्।
जनताको छोराछोरी चाहिँ विद्यालयमा पढ्न नपाएर सटर लगाएर चाहिँ भाडा असुल गर्ने यो गलत हो र महानगरपालिकाले चाहिँ हालमा चाहिँ महानगरपालिकाभित्र जति सामुदायिक विद्यालयहरूमा सटरहरू छ, सटरहरूलाई चाहिँ अहिले हटाउने र शैक्षिक गतिविधिमा चाहिँ लगाउने भन्ने जुन काम हो त्यो यति नै सराहनीय काम हो, यो राम्रो काम हो। यो पहिले गरे झन् राम्रो हुन्थ्यो, ढिलो भए पनि यसलाई राम्रो मान्नुपर्छ, राम्रो हो।
महानगरले आइतबारबाट यो अभियान अघि बढाएको हो। यो अभियानले साँघुरो भएको विद्यालयलाई खेल स्थानको व्यवस्थापन र कक्षा कोठा विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। विद्यालयले शैक्षिक क्रियाकलापमा असर नपर्ने गरी आफ्ना संरचनाको उपयोग गर्न पाउँछ वा पाउँदैन भन्ने विषय भने अझै बहसमा छ।